नमस्कार, सन्चै हुनुहुन्छ? यहाँहरूलाई धेरै धेरै अभिवादन पनि। म 2012 देखि तपाईँले हेरेको प्लेटफर्म अथवा युट्युब च्यानलमा जोडिएको रहेछु, तर मेरा धेरै त्यस्ता सामग्रीहरू तपाईँहरूले युट्युब च्यानलमा हेर्न पाउनु भएको छैन। तथापि म चाहिँ देशका विभिन्न ठाउँहरूमा मान्छेहरूसँग, तपाईँहरू जस्तै प्रिय साथीहरूसँग विशेष गरी बोल्ने कसरी, जिन्दगीलाई राम्रो बनाउने कसरी, खुसी कसरी हुने भन्ने जस्ता धेरै कुराहरू, स्ट्रेस म्यानेजमेन्टदेखि लिएर सकारात्मक सोचसम्मका, मोटिभेसनका, पोजिटिभ थिङ्किङका कार्यक्रमहरू सञ्चालन गर्दै हिँडिरहेको छु। म पेसाले त पत्रकार पनि हुँ। आज म चाहिँ यहाँहरूको बिचमा एउटा बेखुसी मान्छेको पहिचान कसरी गर्न सकिन्छ। तपाईँहरूको वरिपरि धेरै साथीहरू हुन्छन्, आफन्त पनि हुन्छन्, आफ्नै मान्छेहरू पनि हुन्छन्, होइन? त्यस्ता मान्छेहरूमा पनि अब कतिपय तपाईँलाई साह्रै माया गर्ने मान्छेहरू पनि कहिलेकाहीँ बेखुसी भएको तपाईँहरूले पहिचान गर्नु भएको छ कि छैन, र पहिचान गर्ने कसरी? सामान्यतया कोहीसँग तपाईँ चाहिँ पहिलो पटक भेटिरहनु भएको छ, कसैकोमा पाहुना गइरहनु भएको छ अथवा कोही मान्छेहरूसँग तपाईँले सङ्गत गर्दै हुनुहुन्छ भने त्यो मान्छे कति खुसी र बेखुसी छ भन्ने कुरा कसरी थाहा पाउने, धेरै मान्छेहरूलाई कौतूहलता हुन्छ। र पहिलो पटक भेट्दाखेरि सामान्यतया सबै मान्छेहरू तपाईँसँग हाँसेर बोलेकै हुन्छन्, होइन? तर हाँस्दा हाँस्दै पनि मान्छेहरू बेखुसी छ कि छैन भनेर थाहा पाउन सकिन्छ, त्यो मान्छेको आचरण कस्तो छ भनेर थाहा पाउन सकिन्छ। तर त्यो सानो सानो कुराहरू हुन्छन्, तपाईँले कतिको मार्क गर्नुभएको छ, तपाईँले त्यसलाई चाहिँ मार्क गर्नुभएको छ भने तपाईँले थाहा पाइसक्नुभयो, तर मार्क गर्नुभएको छैन भने कमसेकम यो भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ तपाईँहरूले कि बेखुसी मान्छे कसरी पहिचान गर्ने। म आज तपाईँहरूलाई मुख्यतः यो कुराहरू प्रस्तुत गर्न गइरहेको छु। म देशका विभिन्न ठाउँमा तालिम लगायतका अरू कामहरूका लागि पुग्दै गर्दा होस् अथवा सङ्गत साथीका हिसाबले पनि म धेरै मान्छेहरूसँग भेट्छु र बेखुसी मान्छेहरूको पहिचान गर्न त्यति धेरै अप्ठ्यारो केही पनि छैन। तपाईँसँग भेट्न साथै त मान्छेहरूले के छ नमस्कार भनेर मुसुक्क हाँसी नै हाल्छन्, होइन? के फरक पर्छ? एकचोटि भेट्ने, एकछिन भेट्ने मान्छेहरूसँग धेरै मान्छेहरू कम रिसाउँछन्। भेटिरहने मान्छेसँग पनि कम रिसाउने मान्छेहरू हुन्छन्, तर त्यो कोही मान्छेहरू यस्ता हुन्छन् तपाईँसँग यता फर्केर मुसुक्क हाँसेर नमस्कार गर्ने अनि पछाडि फर्केर गमक्क परेर रिसाउने, त्यस्ता मान्छेहरू पनि हुन्छन्। र त्यो पहिचान कसरी गर्ने तपाईँहरूलाई म बताइहाल्छु। जस्तो एक नम्बरमा तपाईँ चाहिँ कोही मान्छे चाहिँ तपाईँले हेरिरहनु भएको छ, त्यो मान्छे बेखुसी छ अथवा त्यो मान्छेमा केही न केही पीडा छ, त्यो मान्छेमा केही न केही भनौँ न दर्द छ, त्यो मान्छेमा चाहिँ नि काहीँ न काहीँ चाहिँ बेखुसीपनको चाहिँ नि उसमा आचरण बोकेर बाँचिरहेको छ भने त्यो मान्छेले सामान्यतया ऊ चाहिँ हिँड्दाखेरि हुन्छ नि, हिँड्दाखेरि उसले खुट्टा बढी बजारेर हिँड्छ। एक नम्बरमा ऊ रिसाइरहेको छ, ऊ बेखुसी छ भने उसले तपाईँसँग हाँसे पनि ऊ कोहीसँग त्यहाँको वरिपरिको केही कुरामा उसलाई चित्त बुझिराखेको छैन भने ऊ चाहिँ हिँड्दाखेरि बढी आवाज निकालेर हिँड्ने मान्छेहरू, कसैको त बानी नै हुन्छ, फेरि त्यस्तो हेरिकन हुन्छ, होइन? एक दोस्रो नम्बरमा त्यो मान्छेले कुरा त गरिराखेको हुन्छ, हाँस्न त हाँसिराखेको हुन्छ, तर त्यो बेला बेला चाहिँ नहाँस्दाखेरि, तपाईँसँग नबोल्दाखेरि त्यसको निधारमा र आँखामा हेर्नुहोस्, निधार खुम्चाइराखेको अथवा अलिकति निराश भए जस्तो हाँस्ने बेला बाहेक त्यसका आँखा र निधार हेर्नुहोस्, त्यो मान्छेमा त्यो किसिमको पन देखिन्छ। र जो बेखुसी छ, जो त्यहाँको वरिपरिको कुरा होस् अथवा लामो समयदेखि बेखुसी छ भने तपाईँसँग कुरा गर्दाखेरि त्यति धेरै ध्यान नदिने के तपाईँको कुरामा, तर आफ्ना कुराहरू भनिहाल्ने अनि तपाईँको कुरामा त्यति ध्यान नदिने अर्को कुरा हुन्छ। अनि अर्को बेखुसी मान्छेले के गर्छ भने यसो गरेर तपाईँका कुराहरू सुनि चाहिँ रहन्छ, बेला बेला मुसु मुसु पनि हाँस्न सक्छ, तर धेरै प्रतिक्रिया दिन्न उसले, होइन? कुनै एउटा बेखुसी मान्छे तपाईँको अगाडि छ भने धेरै प्रतिक्रिया दिन्न, तर कतिपयले आफूलाई चित्त बुझेन भने तपाईँलाई फेरि के गर्छन्, झर्केर प्रतिक्रिया दिन्छ। जो बेखुसी छ नि त्यो मान्छेले तपाईँसँग अलिकति चर्को स्वरमा, अलिकति टाठो स्वरमा तपाईँलाई चाहिँ त्यो प्रतिक्रिया दिइराखेको हुन्छ, तपाईँलाई उत्तर दिइराखेको हुन्छ कोही केही कुराहरूको। त्यस्तो बेला तपाईँले माग गर्नुहोस्, त्यो मान्छे काहीँ न काहीँ लङ टर्मदेखि बेखुसीपनको यसमा चाहिँ केही न केही आचरण छ, होइन? सङ्गत गर्दा होस्, केही गर्दा होस्, त्यस्ता मान्छेहरूसँग तपाईँ सजग हुनुहोस्। अनि तपाईँले कुरा गर्दा गर्दै कतिपय मान्छेले तपाईँलाई ध्यान दिन्न नि, त्यो मान्छे पनि काहीँ न काहीँ कुनै न कुनै रूपमा मान्छे बेखुसी छ अथवा ऊ चाहिँ लामो समयदेखि त्यस्ता कुराहरूबाट सफर छ भन्ने कुरा बुझि नै हाल्नुहोस्।
एउटा। अब अर्को कोही नयाँ मान्छेसँग भेट्नु भएको छ अथवा पाहुना भएर गइरहनु भएको छ, तर पाहुना आइसकेपछि त अधिकांश मान्छेहरू खुसी हुन्छन् नि होइन घरमा। तर तपाईँलाई एउटा आज म रमाइलो कुरा सुनाइदिएँ हौ। तर त्यो मान्छे बेखुसी छ भने नि, त्यो मान्छेलाई चित्त बुझिरहेको छैन भने नि, त्यो उसले भाँडा माझ्ने हुनसक्छ अथवा पकाउने हुनसक्छ, केही गर्दाखेरि उसले अलिकति हाफाजाडली के अलिकति लापरवाही तरिकाले काम गरिरहेको हुन्छ। खाना बसाल्दा नि ब्याट्ट पारेर बसालिराखेको हुन्छ, भाँडा माझ्दा पनि अलि बजाएर, निकाल्दा पनि अलि बजाएर कसैले गरिराखेको छ भने तपाईँले ख्याल गर्नुहोस् यो मान्छेमा बेखुसीपन छ। सिरियसली एकचोटि हेर्नुहोस्, तपाईँको घरमा पनि कहिलेकाहीँ यस्ता कुराहरू भइराखेका छन् भने एकचोटि हेर्नुहोस्। र पछिल्लो समय त बेखुसीका धेरै कारणहरू छन् होइन, मान्छेहरू पहिचान गर्नेहरू। र तपाईँसँग कोही मान्छे बेखुसी छ भने अर्को कुरा बताउनुहोस्, तपाईँलाई मनपर्ने कुरा त्यो मान्छेलाई केही पनि मन पर्दैन। बुझ्नुभयो नि कुरो? तपाईँ कालो चिया खानुहुन्छ भने ऊ मान्छे सेतो चिया खाइदिन्छ क्या, तपाईँ सेतो चिया खानुहुन्छ भने ऊ मान्छे कालो चिया खान थाल्छ होइन। भनेको मान्छेलाई जब तपाईँसँग चित्त बुझ्दैन नि, तपाईँको उसले अपोजिट हुने कुराहरू गर्न थाल्छ। ऊ सामान्य हुनसक्छ, तपाईँसँग सामान्य नै व्यवहार गरिसकेका हुनसक्छ, तर त्यसले चाहिँ तपाईँका हरेक कुरामा अब्जेक्सन जनाइराखेका हुन्छ। तपाईँलाई जब मन पराउन थाल्दैन नि त्यसले होइन, तपाईँलाई बेखुसी छ नि त्यो मान्छे, आफैमा पनि बेखुसी हुनसक्छ त्यो मान्छे। र हेर्नुहोस् अरू पनि कुराहरू छन्, अब जस्तो तपाईँसँग गर्ने व्यवहारमा, बोलीमा होइन, आचरणमा, दृष्टिमा, हरेक कुरामा प्रतिक्रिया जनाउने विषयमा पनि बेखुसी मान्छेले कुनै न कुनै रूपमा झर्केर, अलिकति टाटो स्वरमा, अलिकति चाहिँ कपाल कनाउने अथवा के गर्ने गरेर तपाईँहरूसँग उसले चाहिँ व्यतीत गरिराखेका हुन्छ। यस्ता कुराहरू ख्याल गर्नुहोस् र यो ख्याल गर्नुभयो भने तपाईँले बेखुसी अथवा खुसी मान्छेको चाल थाहा पाइहाल्नुहुन्छ। र सामान्यतया यो बेखुसीले फेरि धेरै मान्छेहरूलाई कोही पनि पुर्याउँदैन, हेर्नुहोस् होइन। तपाईँ कोही त्यस्तो आचरणको व्यवहारको हुनुहुन्छ भने पनि छाडिदिनुहोस्, यो कुरा के फरक पर्छ होइन। जिन्दगीमा धेरै मान्छेहरूसँग भेट हुन्छ, कतिपय मान्छेहरूसँग चाहिँ नि धेरै लामो समय बसिन्छ, कतिपय मान्छेहरूसँग छोटो समय बसिन्छ, तर कमसेकम तपाईँ चाहिँ कुनै कुरामा तपाईँले आफूले गरेको कुरामा र अरूले गरेको कुरामा पनि बेखुसी र दुखी नहुनुहोस् क्या। त्यति मात्रै हुनुभयो भने पनि स्वीकार्नुहोस्। अब कतिपय कुराहरू सानो सानो कुराहरू हुन सक्छन्, त्यसमा दुखी बनेर बेखुसी बनेर के फाइदा छ होइन। र बेखुसी हुनु भएन भने चाहिँ एउटा किसिमको तपाईँमा आफै पनि एउटा इन्जाइमको सुरु हुन्छ, आनन्दको तपाईँ सुरु हुन्छ, हँसिलो अनुहार हुन्छ होइन, तपाईँको हरेक कुराहरू ठिकठाक चलिरहन्छन्। तर जब हरेक कुरामा बेखुसी हुन थाल्नुहुन्छ नि, अब बेखुसीसम्म कतिसम्म हुन्छ भने तपाईँ बाइक लिएर हिँडिरहनु भएको छ भने बाटोमा जब जाम हुन्छ अथवा बाटोमा कुनै कारणले लाइटका कारणले रोकिनुपर्छ नि, 5 2 3 1 मिनट्स पनि त्यहाँ रोकिन मान्छेलाई आपत पर्छ होइन। कोही अगाडि जाने मान्छे हुन्छ बिचरा, कसैको चाहिँ केही कारणले बाइक स्टार्ट नभएको, गाडी स्टार्ट नभएको हुनसक्छ नि यसरी हिँड्दाखेरि होइन। अनि त्यहीँ पनि त्यो बेखुसीवाला मान्छेले के गर्छ भने टिटिट पार्छ क्या, हेर्नुहोस् होइन। त्यसकारण यो बेखुसीको पहिचान चाहिँ धेरै ठाउँबाट गर्न सकिन्छ र यो बेखुसी मान्छेका लक्षणहरू यस्ता हुन्। र बिस्तारै बेखुसी मान्छेहरू डिप्रेसनमा जाने, फ्रस्ट्रेसनमा जाने होइन। यसले चाहिँ उच्च रूप लिँदै गइसकेपछि मान्छे साँच्चीकै एउटा एक्लोपनको महसुस गर्दै ऊ चाहिँ बेखुसीका बेखुसी भएर आफ्नो जिन्दगी पनि बर्बाद पार्छ र आफूसँग जोडिएका मान्छेको जिन्दगी पनि त्यसले बर्बाद पार्दै गइरहेको हुन्छ होइन। त्यो आफूसँग जोडिएका मान्छेहरूलाई नि उसले खुसी बनाउन सक्दैन क्या एउटा बेखुसी मान्छेले। त्यो भनेको के हो भने जब असहमति जनाउन थाल्नुहुन्छ, जब हरेक कुरामा चाहिँ तपाईँले चाहिँ कमजोरी नहुने यो दुनियाँमा के छ र, हरेक कुरामा कमजोरी हुन्छ नि, खोज्नुभयो भने त भेटिहाल्छ नि होइन। तर हामीले चाहिँ के खोज्छौँ, राम्रो चिज खोज्न थाल्यौँ भने राम्रो कुरा पनि भेटिन्छ। त्यसकारण सबै कुरा पर्फेक्ट यो संसारमा केही पनि छैन। त्यसकारण कुनै पनि कुरामा बेखुसी नहुनुहोस्। तपाईँ खुसी हुन थाल्नुभयो भने खुसीको सुरुवात हुन्छ। र आजलाई यति गरौँ र अर्को अङ्कमा फेरि म तपाईँहरूको बिचमा एउटा नयाँ कुराहरू लिएर तपाईँहरूको बिचमा उपस्थित हुन्छु। र यो मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला। म यस्तै यस्तै तपाईँहरूलाई मेरो पेसागत कुराहरू र मैले जानेका कुराहरू यहाँहरूलाई पस्किँदै आउँछु। र मेरो युट्युब च्यानललाई कमसेकम पनि तपाईँहरू जोडिरहनुहोस् होइन, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्टहरू गर्नुहोस्, सेयर गरिदिनुहोस्। तपाईँहरूसँग अब म निरन्तर यस्ता कुराहरू र सामग्रीहरू लिएर उपस्थित हुन्छु। हस् त, thank you.